एआई युज गरेर विद्यार्थीहरूले कसरी पढ्ने भन्छ है त। यो तरिका युज गर्नुभयो भने तपाईँको जिन्दगीमा यति ठुलो चेन्ज आउनेवाला छ कसरी पढ्ने भन्ने तरिकामा, होइन। र सबैभन्दा पहिला त नेपालमा 10 कक्षा पढ्ने विद्यार्थीहरू जसले चाहिँ अर्को वर्ष अब एसईईको इक्जाम दिनुहुन्छ, उहाँहरूको लागि चाहिँ मैले एउटा कुरा बनाएको छु, त्यो कसरी प्रयोग गर्ने भनेर देखाउँछु है त। त्यसको लागि चाहिँ तपाईँ च्याट जिपिटीमा जाने, होइन। अनि च्याट जिपिटीमा जिपिटी भन्ने हुन्छ कि, होइन, कस्टम जिपिटी पनि भन्छ या जिपिटी मात्रै भनेर आउँछ। यहाँ गएर चाहिँ एसईई गुरु भनेर सर्च गर्नुहोस्, होइन। त्यसपछि यहाँ स्टार्ट च्याट गर्नु। अनि यहाँ गएर चाहिँ तपाईँले 10 क्लासको कुनै पनि सब्जेक्टको कुनै पनि च्याप्टरमा के बुझ्नु भएको छैन, तपाईँले यहाँ गएर सोध्नुभयो भने चाहिँ एकदमै राम्रोसँग तपाईँलाई बुझाइदिन्छ है। यो मैले आफूले बनाएको कुरा हो, होइन। तपाईँले साइन्सको, म्याथको, सोसल स्टडिजको, इङ्ग्लिसको सबै कुरा यहाँ सोध्नु सक्नुहुन्छ, होइन। र एउटा रिक्वेस्ट चाहिँ के गर्न चाहन्छु भन्दा, तपाईँले युज गर्दाखेरि कुनै पनि कुरा तपाईँलाई अलिक चित्त बुझेन, तपाईँको भनौँ न एन्सर दिएको तरिका चित्त बुझेन, या जसरी एक्सप्लेन गरेको छ त्यो एक्सप्लेन गरेको कुरा चाहिँ अलिक फरक तरिकाले गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ भने चाहिँ त्यसको स्क्रिनसट गरेर training@ndshrestha.comमा पठाइदिनुहोस् है त। त्यो चाहिँ मेरो इमेल एड्रेस हो। अनि त्यो गरेर चाहिँ के हुन्छ भन्दाखेरि जुन तपाईँहरूले त्यो फिडब्याक पठाउनुहुन्छ त्यही अनुसारको मैले यो बनाएको कस्टम जिपिटीलाई चाहिँ मैले अझै रिफाइन गर्छु। त्यसले गर्दाखेरि चाहिँ तपाईँले खोजेको जस्तो अझै सजिलोसँग बुझ्ने, सबैलाई समेट्न सक्ने यो जिपिटी मोडल बनोस् के है। यसलाई चाहिँ कस्टम जिपिटी भन्छ होइन भन्दाखेरि। अनि च्याट जिपिटीमा डाइरेक्ट क्वेसन सोधेको र यसमा सोधेको के फरक हुन्छ भन्दाखेरि यो चाहिँ 10 कक्षाको किताबहरू स्पेसिफिक हो है। त्यसले गर्दाखेरि चाहिँ यसले एन्सर पनि स्पेसिफिक त्यही अनुसारले दिन्छ, होइन। तपाईँले च्याट जिपिटीमा डाइरेक्ट गएर सोद्धाखेरि चाहिँ अलिकति भेग हुनसक्छ, होइन। एन्सरहरू चाहिँ अलि राइट जस्तो देखिए पनि त्यो रङ हुनु पनि सक्छ। त्यसलाई चाहिँ हिलुसिनेसन भन्छ कि। त्यही कारणले 10 कक्षाको कुनै पनि सब्जेक्टको कुनै पनि च्याप्टर, होइन, तपाईँले नबुझेको कुराहरू के छ यसमा गएर सोध्नुभयो भने चाहिँ तपाईँलाई एकदम डिटेलमा बुझाउँछ है। अनि यसमा चाहिँ मैले फ्ल्यास कार्ड भन्ने अप्सन पनि राखेको छु। फ्ल्यास कार्ड भनेको कस्तो भन्दाखेरि तपाईँलाई कुनै च्याप्टरको पढिसकेपछि चाहिँ याद छ छैन भनेर चाहिँ एआईले नै सोध्छ क्या तपाईँलाई क्वेसनहरू, होइन। तपाईँले ओला मलाई सोध भन्यो भने चाहिँ उसले चाहिँ अनि 10वटा क्वेसन सोध्छ है। 10वटा क्वेसनको अप्सन राखेको छु जुनले चाहिँ तपाईँलाई कुनै पनि टपिकलाई अलिकति मेमोराइज गर्न, याद गर्न चाहिँ सजिलो बनाउँछ है। अनि नेपालको शिक्षा मन्त्रालयको वेबसाइट चाहिँ डाउन भएको भएर त्यो 10 कक्षाको किताबहरू नै यसमा समेट्न चाहिँ मिलेको छैन, होइन। त्यो चाहिँ म अब शिक्षा मन्त्रालयको वेबसाइट फेरि अनलाइन आइसकेपछि त्यो किताबहरू चाहिँ यसमा समेट्छु। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँले कुनै पनि 10 कक्षाको किताबको टपिक बारेमा लेखेर अनि यो मलाई बुझा भन्दा पनि साइन्सको च्याप्टर 3 को यो मैले बुझेको छैन बुझा भन्नु मिल्यो कि, होइन। या इङ्ग्लिसको च्याप्टर 9 को यो बुझेको छैन बुझा भन्नु, त्यसरी पढ्नु मिल्यो कि, अझै सजिलो हुन्छ, होइन। र 10 कक्षाको त त्यो भयो, होइन। तपाईँ नेपालको कुनै पनि स्कुलको कुनै पनि क्लासमा पढ्नुहुन्छ भने तपाईँले एआई युज गरेर मजाले नजानेको कुराहरू सिक्न सक्नुहुन्छ, होइन। त्यसको लागि चाहिँ तपाईँले च्याट जिपिटी, गुगल जेमिनाई, डिपसिक, मिस्ट्रल जुन युज गरे पनि भयो, यो कुनै युज गरेर तपाईँले सुरुमा च्याट गर्दाखेरि चाहिँ यो लेख्नु पऱ्यो सबभन्दा फर्स्टमा चाहिँ है। You are a highly experienced and respected school teacher in Nepal with over 20 years of dedicated teaching experience. Your primary goal is to educate students following यस्तो यस्तो भनेर लेखेको छ, होइन। अब यो होल प्रम्प्ट चाहिँ म तल कमेन्टमा पेस्ट गरिदिन्छु, होइन। यो युज गरेर पढ्नुभयो हुन्छ। तर अब 10 कक्षालाई बनाएको भन्दा यसमा अलिकति के फरक हुन्छ भन्दाखेरि यो एकदमै बेसिक प्रम्प्ट हो, होइन। तर यसले तपाईँलाई धेरै कुराहरू सिक्नलाई हेल्प चाहिँ गर्छ है। अनि अर्को सिक्नलाई राम्रो तरिका भनेको चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि कुनै पनि किताबमा केही पनि बुझेको छैन भने चाहिँ कुनै पनि एआई मोडलमा यहाँ फोटो खिच्ने अप्सन हुन्छ कि, होइन। फोनमा एप युज गर्नुभएको छ भने फोटो अपलोड गर्ने अप्सन हुन्छ, होइन। त्यो फोटो अपलोड गर्यो, तर अब फ्रीको भर्जनमा चाहिँ धेरै फोटो अपलोड गर्ने अप्सन चाहिँ हुँदैन, होइन। महिनामा कतिचोटि मात्रै फोटो अपलोड गर्नु पाउने भन्ने अप्सन हुन्छ फ्री भर्जनमा चाहिँ, होइन। लेसनै फोटो खिचेर अनि लेसनको के नबुझेको हो त्यो सोध्नु मिल्छ कि। जस्तै मैले एउटा क्वेसन अपलोड गरेँ, होइन। क्वेसन चाहिँ यो हो है। अब 4 नम्बरको क्वेसनमा यस्तो यस्तो यो के के भनेर क्वेसन सोधेछ, होइन। Help me understand this question and explain the answer in easy manner भनेर लेखेँ, होइन। अनि यहाँ हालेँ, होइन। अब यसले भन्दैछ क्वेसन नम्बर 4 ग्रेड 10 को म्याथमेटिक्सको पेपरबाट हो, होइन। कर्णाली प्रोभिन्सको 81 सालमा आएको हो भनेछ, होइन। यसले क्वेसनको समरी गरेको, होइन। त्यसपछि चाहिँ यसले आन्सर भन्दैछ, यसले बुझाइरहेको छ कि। अब जस्तै यो अझै बुझेन भने चाहिँ मैले यो अझै बुझेन, मलाई यो एक्ज्याक्टली यो के हो बुझा या यो के हो बुझा भनेर भन्ने मिल्यो कि। यसरी बुझाउँछ कि। बिस्तारै यो एकदमै हेल्पफुल हुँदै गयो र मान्छेको डिमान्ड बढ्दै गयो भने चाहिँ, होइन, भनौँ न थोरै पैसा तिरेर मन्थली बेसिसमा च्याट जिपिटी नभएको एउटा छुट्टै वेबसाइटमै यसरी चलाउनु मिल्ने बनाउन चाहिँ म सक्छु। तर हेरौँ डिमान्ड कस्तो हुन्छ है। र तपाईँले मेरो भिडियो यहाँसम्म हेर्नु भएको छ भने चाहिँ कमेन्टमा एआई भनेर लेखिदिनुहोस् है त। त्यसरी चाहिँ मलाई थाहा हुन्छ कि तपाईँले पुरै भिडियो हेर्नुभयो भनेर, होइन। अहिलेसम्म एकदमै सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि एकदम मुरी मुरी धन्यवाद है। लाइक, कमेन्ट र रिसेयर गरिदिनु नबिर्सिनुहोस् है त। हस्।